80 आयो भने त धेरै तल आउँछ होला हौ कालदाइ।
म त टेक्निकल देखिन्छु, तपाईँ जान्दिनँ होइन, टेक्न म जान्दिनँ।
तपाईँले कसको टेक्निकल हेरेर भन्दै हुनुहुन्छ भन्नु त नढाँटी।
तपाईँ
मेरो 2480को धर्का छ त अनि।
मेरा गुरु, मेरा गुरु।
कालु दाइले कसको हेर्दै हुनुहुन्छ भनेर म यसो बुझ्न खोज्दैछु कि। एकजना आरम्भ भन्नेको हो, आरम्भ भन्नेलाई फलो गर्नुहुन्छ जस्तो लाग्यो कालु दाइले।
होइन, अर्कै छ, अर्कै छ, आउँदैन कहीँ पब्लिक रुममा आउँदैन।
हो र?
2400 नआइकन दाइ एक किता किन्ने काम छैन, सबै होल्ड गरेर बस्नु भन्छ। म सबै सुनाउँछु, गुरुलाई सुनायो भने गुरुले मलाई लातले हान्छ, भक्कै दिन्छ, पछाडिबाट भक्कै दिन्छन् फेरि गुरु।
को गुरुले हौ?
गुरुलाई थाहा छ, तपाईँ गुरुलाई थाहा, तपाईँ गुरुलाई थाहा छ ऊ हो भन्ने कुरा।
रासन गुरु? अनि 2480 नआई बढ्दै बढ्दैन भनेपछि
2480बाट 3000, त्यसपछि फेरि 2600 2700, त्यसपछि बल्ल अनि 3200 क्रसको यात्रा सुरु हुन्छ भयो।
त्यो पनि ठिकै हो।
देख्नु तपाईँ त धर्का देखाउँछ, तपाईँ देखाउँछ देखाउँछ त्यो मात्र भन्छ।
मेरोमा त देखाउँदैन यार दाइ। कालु दाइ नदेखेको कुरा फेरि भन्नु हुँदैन हो क्या भन्नु त।
मान्छे थोरै त धेरै भयो कि नभन्नु भयो, पेनिक हुन्छ, यस्तो कुरा भन्नु हुँदैन होइन, यो कुरा बोल्नु हुँदैन, बोलेपछि मान्छे पेनिक हुन्छन्। तपाईँ यस्तो भनेर मैले किन आएको थिएँ, म यहाँ पुगेँ
हो नि।
त्यही भएर बोल्न पनि गाह्रो छ हौ।
अनि खै त हौ खोलिदिई बोल्नु न, खै हाम्रो रासन गुरु कहाँ जानुभयो?
कहाँ बुढा, अब क्लोजिङ टाइम भयो नि त, अब कति भयो नेपालमा? 3 बज्यो, 2 बज्यो।
सब भाग्छन् त अनि कोही
अनि
छोराछोरी।
आफ्नै काममा आफ्नै काममा तिमी।
खोलिदिए
हजुर।
के छ हौ अनि झापातिर खबर खाबर?
एकदम बवाल झकास, एकदम कडक घाम लागिरहेछ, दामी सुकुटी बनाउनु।
पानी परिरहेको छ भने त तिमीलाई घाम लाग्यो।
घाम लागिरहेछ दह्रो गर्मीले।
नेपालमा आएर खोली दिदीलाई चाहिँ भेट्ने हो क्या एकचोटि यार, तिर्साली मेलामा काल्दै जानुपर्छ, रासन गुरुलाई पनि लगेर तिर्साली मेलातिर।
मैले तिसाली मेलामा आउँदैछु भनेको
लिम्बुनी सोल्टिनीहरूसँग दह्रो धान नचाएर पहाडको पहाडको कडा
लिम्बू सोल्टिनीहरूलाई मैले कसलाई फोन गर्ने, कसलाई कसलाई गर्ने भने यिनलाई फोन गरेको कि के भने म त दाजु तिसाली मेला आउँछु धरानमा भने आउँदैछु त भनेको, ए नआउनु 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 भनेको पञ्चायती।
पहाडको 15 वर्ष 15 10-15 वर्ष कुनामा राखेको तौमा खुवाउनुपर्छ।
अँ हो कि ट्याक्क कोदोको जुस होइन, चट्टसँगले त्यो सुइरो नि सुइरो नि सुइरो पनि ढुँडी पऱ्यो सुइरो के ढुँडी पऱ्यो सुइरो।
ढुँडी परेको सुइरो बाँसको।
अँ होइन हौ, त्यो के भन्छ तर तिमीलाई थाहा थियो, यो फुलले थाहा थियो, ढुँडी
हजुर
पिपा पिपा
पऱ्यो सुइरो चट्ट तान्दा अमिलो आवाज के।
सबै थाहा छ खोली दिदीलाई। पिपा अरे पिपा।
पिपा।
कसले हो पिपा? पिपा पिपा भनेको
पिपा भनेको त्यो तोङबाको तान्नेलाई हो।
तोङबाको तान्नेलाई भन्छ।
यो ए पिपा भन्छ त्यसलाई।
अँ पिपा।
पिपा भन्छ नि हौ कालदाइ।
त्यो हिलेमा के हिलेमा
कालदाइले पनि आज दिउँसो एकदम रमाइलो गर्दै हुनुहुन्छ जस्तो लागिरहेछ हौ मलाई यसो कालदाइ।
हिले के हिले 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 गएको होइन हिले।
यो त यो त यही रुममा बस्दा बस्दैको फ्रेस हो।
अन्त कहाँ बस्छु र म? अघि बिहान बोलेको मैले गाली गरेँ होइन, अन्त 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 मलाई गाली खाइन्छ हेर्नुहोस् होइन।
कालु दाइ ट्याक गरेको सुने क्या मैले।
यो सानो मिठो ठाउँमा बोले बोल्ने मिठो गर्ने कि रमाइलो गर्ने कि त बोल्ने मजेरीमा राति होइन, कि त बोल्ने खोलेको रुममा। पब्लिकले भन्छ नि कालु दाइ पनि मान्छेले चाहिँ दुई चारजना मान्छे टोपी लगाइसकेको छ, खुला टोपी लगाइदियो भनेर त्यो के आएको थियो राग मुला त फटा भने।
ठिक छ, कहिलेकाहीँ चाहिँ हल्का अर्ली पनि हान्नुपर्छ कालदाइ।
हान्यो भेला ठोक्ने उल्टो ठोकिदिएछ उत्ताने पारे ठोक्दा ठोकेर।
एक्लै हुनु भएन अनि कालु दाइ त्यो अवसरलाई लगेर जानु पर्थ्यो नि त अनि सँगै।
हामी राजन गुरु हान्जु म तिमीलाई चाहिँ गएर चट्टसँग बार्गी बनाएर चाहिँ भिडियो के अडियो एक कल बोलेको थाहा छैन तिमीलाई 2 वर्ष अघि होइन हान्जु?
थाहा छ, तर मरे पनि त्यतिखेर ऊ पठाउनु भएन क्या, को को छन् भनेर चाहिँ।
हो नि।
फोटो तिमीले फोटो पठाउ न, म बल्ल तिमीलाई पठाउन।
फोटो त मेरो तपाईँसँग अलरेडी छ भनेको होइन खोलिदी, के यार कतिचोटि हेर्ने हौ मलाई।
होइन, ऊ कालु दाइले त्यतिखेर ऊ पार्टी गर्नुभएको थियो ताप्लेजुङ कतातिर,
त्यही त कति हेर्ने
अँ।
अनि सबैजना छन् भनेर अनि लु सबैको फोटो पठाउनु त क्या, एकदम टाइकुन टाइकुन खेलाडीहरूको भनेको त डरले कस्तो
कहाँबाट?
छैन भनेर नि।
खोलिदिदी
तिमीले पहिला फोटो पठाऊ, त्यसो कुरा
त्यही भनेको, खोलिदिदीलाई नदेखि चाहिँ हामी नपठाउने है हाम्रो कसैलाई।
नभए हो त्यो बाचा हो, त्यो बाचा नि हो कि पहिला खोलेको फोटोहरू पठाउने। हान्नु फेरि
ल म मिठो चिया लिएर आउँछु है दाजुहरू, अनि मिठो गफ हान्नुपर्छ।
खोलीको भन्ने कुरा मलाई थाहा छ होइन।
ल घन्टे पुल खाऊ है केटा हो।
खोली अस्ति मेरो सासु सासा भने म भैँसी निमित्त अब यो फल्नुको बुहारी होइन र भनेर भनेपछि खोली भागिन्छ रुमबाट।
अँ अँ अँ, गफ दिनु न।
अनि मेरो छोरीले के भन्छ, ऊ खोली मगरसँग गफ गरेर बसिरहेको, खोली मगरसँग गफ गरेर बसिरहन्छ बाबा त भन्दै। खोली मगरसँग गफ गरेर बसिरहनुहुन्छ बाबा त भन्थ्यो मेरो छोरी कान्छी छोरीले। गयो आज चिया पकाउन, यस्तो कता बिहान 9 बजी चिया पकाउन बल्ल उठ्यो होला, कति बज्यो आज?
अँ, उताको भर्खर खानु होला।
आज ठ्याक्कै 10, 9:30 भयो, ठ्याक्कै टाइम भयो, चिया खाने बेला भएछ।
अनि ठाउँमै पुगिसक्यो त बजार त, अब यहाँदेखि के तलतिर जाने कि माथितिर?
ओ खोलेजी, खोलेजी क्यार्ने हो, विकास बेचिदिने हो रको भनिदिनुहोस्।
हजुर।
अब
यहाँ हिजो बेलामा बेच्यो भनेर नि पस्ताएर बसेको म।
भन्नुहोस्। छकेर हिजो खाएको छ, अब आदि राख्नु पर्ला, जाँदा जाओस्।
फेदामा अस्ति किन्नु भएको हो भने त नि दामी भयो त।
आएको नै भयो। ल मैले चिया लिएर आएँ साथीहरू।
राजा यो कोदो झोलो भनेर छोरीको फोटो हाल्नु नहाल्नु कि, कोदोको फोटो हाल्नु कि,
चट्टसँग।
आफै हो यार, यो कुरा चाहिँ के हुन्न छोरीको फोटो।
कोदो झोल हाल्यो छोरीको फोटो नहाल्नु।
हो छोरीको फोटो चाहिँ हाल्नु हुँदैन है गाल के अरे कोदो दाइ।
मैले पहिला छोरीको फोटो म आफ्नो श्रीमती फोटो हालेको थिएँ होइन, अनि नाम के के भयो फोटो नहाल्नु नहाल्नु कि हो कि बाउको प्यारी छोरी हो होइन।
श्रीमतीको त हाल्दैन। ऊ
यहाँ तिनजना मान्छे हामी सबै छोरी प्यारी छौँ, यहाँ तिन चारजना मान्छे सबै छोरीको प्यारी।
कालो कालो कालो।
सोसल मिडिया फेसबुकतिर हाल्नुहोस् कोदो दाइ, कालदाले राम्रो कुरा उठाउनु भयो होइन, तर
अँ
हो, मैले
यसरी पब्लिक स्पिकिङ ठाउँमा चाहिँ हाल्नु हुँदैन।
ल मैले माने मैले माने।
फेके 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 भएर फेके आइडीमा छोरी फोटो नहाल्नु कि, म चाहिँ प्यारी छ नानी एकदम राम्रो छन् होइन।
ल मैले मेरो ल ल अर्को
म पनि होइन दाइ, म पनि दुइटा छोरीको बाउ हुँ होइन।
त्यो छोरीको त क्लब हाउसको त डिबी आइडी यो काट नि त।
ल ल ठिक छ। म त अस्ति हिजो अस्ति पनि भन्न खोजिरहेको थिएँ, अन्त मौका पाएर म मिलाएको थिएँ, आज मौका मिल्यो त्यही भएर भनेको
भोट।
औ कालदाइ,
दालाई। हजुर
आज तवरे दाइलाई पिङ गर्नु पर्यो यार।
ताउरे रुनी भयो, ताउरे रुनी भयो।
कहाँ हो?
सोलुमा यसो गफ हानौँ भनेको।
म जान्ने सात पुस्ता पनि गाली गर्छु नि अब
होइन भाइ, हामीले एउटा दुइटा गल्ती गरिन्छ यार, बारम्बार गल्ती गर्ने क्या यार एउटै किसिमको।
हो क्या?
अनि गल्ती हामीले हुँदैन, हामीले चाहिँ के अरे हामीले नि अब जानेर सबै जानेको भन्ने कुरा होइन, कमसेकम माथि त नकिनिदिने नि, रिस्क त कम हुन्छ नि त अलिकति।
यार। हो क्या अरे?
अस्ति सुस्तो हुँदाखेरि किन्नुपर्ने थियो क्या, त्यत्रो हामीले कुरा गरिरहेको त, कति कुरा गरेको सोलुको होइन। जस्तै अब के अरे पहिलोचोटि लगभग 773 ए 673 पुग्दै गर्दाखेरि यो के भन्छ अझै पनि 80-90 पोइन्ट खाने चान्स थियो नि त उहाँको, ढिलै भए पनि। 32 त 732 त 99% कन्फर्म पुग्छ भन्ने हेरी कुरा गरिएको हो। हुन त अब 5-6 पोइन्टले पुगेन, त्यो त फरकै पर्दैन। उस्तैमा त 70-80 पोइन्ट त आएको हो नि त सोलुमा होइन। तर अब होला हौ भन्दा पनि यस्तो हुन्छ होला हौ, अब पुग्छ होला हौ भनेर भन्दा पनि पुग्ने देखिने ठाउँलाई चाहिँ अब चिन्नु पर्यो होइन। सब कुरा त अब अनुभवबाटै त आउने हो।
हाम्रो शाह सर आउनुभयो हो। ल माथि आउनुहोस् यहाँ
खै हाम्रो बाबा दाईको आवाज नसुनेको धेरै भयो यार, एकदम मेरो प्यारो दाई यार, बाबा दाई आउनु यार माथि यार, हेलो भयो पनि भनिदिनुहोस् यार, दाजु र भाइको कुरा नगरेर धेरै भयो, आउनु बाबा दाई।
प्रफिटै फेरि आइरहेको आएको रहेछ, मैले रिमोट हानिदिएँ।
को जुवा भन्ने
होइन, म चिनेँ कि म चिनेँ प्रफिट चिनेँ, मैले रिमोट हानिदिएँ।
ए काइ
आउने कुरा लागेको हजुर।
सर हजुर भाइ।
हवस् यार, ओ बाबा दाई के छ हौ खबर दाई?
ए हजुर, सन्चै हुनुहुन्छ?
सही हो,
एकदम सब ठिक छ।
आराम कुशल दाई, आराम कुशल, धेरै भयो नदेखेको।
आकाशजी यार, धेरै पछि माथि आउनुभयो त यार तपाईँ यार।
हजुर हजुर।
के छ खबर?
हजुर हजुर, एकदम ठिक छ श्यामजी, तपाईँको के छ?
देखिन्छ तपाईँलाई देखिन्छ, तल देखिन्छ।
बाबा दाईको पनि बोली मिठो छ, जे होस् गफ गर
ए हजुर हजुर, होइन तलै बसेर सुन्दा रमाइलो लाग्छ।
कहिलेकाहीँ आउनुपर्छ।
सही हो, सही हो, सही हो।
हजुर।
तर हान्जु भाइ, कुनै पनि बायस नभइकन, प्यानिक नभइकन एउटा क्लियरफाई नेपालको यस्तो दरकार हेरेर त के हेर्दैछौ तिमीले?
हजुर
अघि म सोध्नु लागेको थिएँ।
मेरो त एउटै हो कालु दाई, 2580लाई ब्रेक गऱ्यो भने रिट्रेस भएर माथि गएर फेरि तलै आउँछ, अनि चाहिँ म 2480 देख्छु होइन।
फेरि 2580
मिठो चिया लिएर आउँछु है दाजुहरू, अनि मिठो गफ हान्नुपर्छ। 2580लाई ब्रेक गऱ्यो भने चाहिँ त्यसपछिको रिट्रेसमेन्ट पछि रिट्रेसमेन्ट पनि कहाँसम्म मात्रै आउँछ भन्दाखेरि अब 30 2650सम्म आउला, अनि फेरि तलै आउने देख्छु। नत्र 2580 ब्रेक भएन भने त यो यही ठाउँबाट माथि जानुपर्ने हो मेरो सिधा हेराइमा है कालु दाई,
त्यति हो।
त्यति हो। नत्र भने योचोटि पनि तल आयो भने त यो त लगभग आउँछ होला निकै तल।
आउन्न, तल आउन्न कि। अब अस्ति पनि मैले भनेको थिएँ, तिमीलाई अस्ति पनि भनेको थिएँ मैले होइन, मैले रिबानले के गर्ने भने 2580 भने 2580 त त्यो बस्न सकेन, 70 80 70
2580लाई ब्रेक गऱ्यो भने चाहिँ तलै हो रिट्रेसमेन्ट पछि।
मेरो धर्का त आजै ब्रेक गरिसक्यो।
अझ पनि त्यही हेरिरहेको छु मैले।
18 राखिदिएको थिएँ, तल गइसक्यो।
ए कति?
त्यो 18 कार्ड ब्रेक गऱ्यो भने त अब ओह्रालै हिँड्ने होला भनेर भनेको थिएँ।
आज कुन स्क्रिप्टले यस्तो ठेलेछ पो, टिएमएसमा हेर्नै पर्ने भयो।
ए भनेपछि तिमी
लगइन नगरेको पनि जुगाउँ भयो,
म त आज अफिस गएँ, अफिस नगएपछि मेरो केही पनि छैन, के छ सबै जिरोमा छ फेरि। अब मोबाइल यसो सेयर हब हेर्ने हो, आह यति लस भएछ भने बस्ने चुप लागेर। यहाँ गुरुको मेसेज आएको रहेछ, अबि हेरेकै थिइनँ।
लगइन गर्नु पनि झ्याउ लाग्छ यार।
रिमो हाल्ने हो र यहाँ गुरुलाई कसैले?
होइन होला,
कसलाई?
अच्छा, राजनलाई
18 राखिदिएको थिएँ, तलै गइसक्यो।
रिमुभ हानेको हो र? होइन होला, हान्ने कोही छैन,
के भन्ने कुरा
के भन्छ, देखाउँदैन अरे।
यहीँ हेरेर देखिन्छ त कसले रिमुभ हान्यो भने।
छैन रे नि। आफै बाहिर गयो, फेरि बाहिर गयो, म त्यो डिलिट मेसेज पठाउँछु, फेरि पठाइदिन्छु,
छैन छैन,
होइन, रिमुभ कसले हानेको?
कसैले ब्लक गर्यो भने चाहिँ देखाउँदैन बरु।
पठाउँछु।
ब्लक गऱ्यो भने चाहिँ देखाउँदैन होला। लिङ्क पठाउनु न, लिङ्क मलाई पनि घर देखाएको थिएन, लिङ्कै पठाउनु पर्छ।
यहाँ यहाँ
घर चाहिँ देखा।
म तपाईँलाई पठाएर बोलाएको नि त अघि।
ए नयाँ रुम भएर होला कि, ए नयाँ आइडी भएर होला कि।
अँ
आज के रहेछ त यार, आज त केकेएचसी रहेछ नि त तान्ने, केकेएचसी, सोलु, रिड्डी, एकेजेसिएल, प्रभु पनि रहेछ, ब्याङ्क रहेछ होइन, जिएलएच अस्ति बुम बुम भन्दै थियो नि।
होइन, यस्तो हाँजो भाइ, आज आरएम के आरएसएमएलले पनि तल तानेछ यसको मार्केट क्याप ठुलो भएको।
ए आरएसएमएल पनि हो, खै मैले हेरेको छुइनँ हौ।
यसको क्यापले नै हेर्नु न।
हो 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 हो, आरएसएमएल पनि रहेछ लु, तर यहाँ लिस्टमा कसरी आएन हौ? टप भोल्युममा चाहिँ
आज धागो होइन, धागो त हिजो कति हिजो
ए टर्नओभरमा चाहिँ आरएसएमएल त टप थ्रीमा रहेछ नि त।
25% हिसाब उसैले ओगरेको थियो। हिजो कहिले हेरेको थिएँ मैले
हो आरएसएमएल पनि रहेछ ल।
24। धागोले कस्तो तानेको थियो यार त्यो त।
तर जस ठिक छ, एकचोटि यस्तो आउनै पर्छ होइन। तर 2580 चाहिँ ब्रेक गरेन भने चाहिँ अझै पनि सेफै छौँ।
तपाईँले 2580 ब्रेक गर्यो भने कहाँ देख्नु भएको छ भन्नुहोस् त?
2580 ब्रेक गऱ्यो भने चाहिँ एकचोटि यो के भन्छ लगभग 2460तिर त्यो लो पहिलाको एउटा लो छोएकै छैन होइन, त्यहाँसम्म चाहिँ ल्याउने चान्सेस छ।
2580 ब्रेक गर्यो भने चाहिँ, 2580 ब्रेक गर्यो भने चाहिँ त्यसको रिट्रेसनमा चाहिँ सेटल भन्नाले अलिअलि के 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 आफूलाई बेच्नु मन लागेको चाहिँ यसो विचार गरेर 2580 चाहिँ किन भन्दाखेरि नि तपाईँहरूलाई म एउटा गुड रिजन, गुड लजिक दिन्छु है, मैले हाइवेमा भनेको भन्दा पनि। अब जस्तै तपाईँहरूले पछिल्लो समयको लास्ट 3 महिनाको छ नि, प्रिभियस 3 मन्थ्सको होइन, प्रिभियस क्वार्टरको क्यान्डल हेर्नु हो भने त्यसको लो भनेको 2603 हो। अब हामी 2603 आउन आँट्यौँ। अब 2603तिर आइपुग्दाखेरि त यो क्वार्टरको क्यान्डलले त लगभग कलर सलर फेरि पनि सक्छ होइन, त्यो त रेडै क्यान्डल हुन्छ। तर त्यो भन्दैमा पनि कहिलेकाहीँ चाहिँ मन्थले चाहिँ होइन, यो मन्थको कस्तो छ हौ, मन्थको माथिको विक खासै त्यस्तो गतिलो रहेन रहेछ होइन। लगभग हामीले नेप्सेले चाहिँ लास्ट क्वार्टरको लोमा गरिएको जुन एउटा डिसिजन छ त्यो चाहिँ 2580 भन्दा पनि 2605 6तिर छ के होइन, 2600तिर। 2580को लो चाहिँ अब प्रोटेक्ट हुनुपर्छ भन्ने एउटा के भन्छ एउटा एनालिसिस हो होइन। यो जुन 2500
2600 कति हो? 2600 कति हो सर? 2600 कति? 25 26 हो।
ठ्याक्कै भन्नुपर्दाखेरि त जोन हेर्ने हो भने त यस्तो छ, क्वार्टरको होइन, त्यो क्वार्टरको प्रिभियस क्वार्टरको क्यान्डलमा ट्रेड हुनको लागि लिएको डिसिजन भनेको चाहिँ 2605 होइन देखि, मैले चाहिँ अलिक लोवर टाइम फ्रेममा के लगाएको है, 2605देखि 25तिर नपेको छ होइन।
पोइन्ट तान्नु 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 तान्नु। 5,000 हो त माथि 12।
त्यहाँनिर चाहिँ टकटुक टकटुक यसो ट्याप हानेर फेरि माथि गयो भने चाहिँ 2580को लोलाई ब्रेक नगरी माथि गयो भने चाहिँ सेफै छ होइन अहिलेसम्म।
2580बाट
2580को लोलाई चाहिँ ब्रेक गर्नु भएन कसै गरी। यो चाहिँ
भाइलाई त्यति लेख्छ त्यहाँ, लेख्छ त्यहाँ, हाँसेर बसिरहेको छ, तल बसेर हाँसेर बसिरहेको छ।
को चाहिँ
यहाँ छ कि छोड्नु न, बोल्दैन बोल्दैन, कन्टिन्यू कन्टिन्यू कन्टिन्यू।
आरएलएलको लगइन खोल्न लागेछ भन्दैछ। आरएलएलको लगइन अब खै हो खोल्दै गर्छ।
भोलि हो, भोलि भोलि पछि खुल्दै गर्छ, बेचिसके कति। यो कस्तो छ नि, तपाईँलाई एउटा देखाउने, एउटा प्रोफाइलमा देखाउने एउटा लुक लगिङ खुलो भन्ने हो होइन। हिजो हो, हिजो मेरो भाइले
भन्नु न भन्नु
14,000 किता सेयर बेच्यो कि मनोकामना इन्जिनियरिङको, मनोकामना एमइएचएलको।
के को
कसरी बेच्छ भने मलाई भोलि बल्ल खोल्दैछ, ए दाइ आइसक्यो बेचिएँ म त भन्छ। त्यो भन्ने 100 रुपियाँ लगाएर
मनोकामनाको त ठ्याक्कै ठाउँमा आएको छ ल मेरो चाहिँ बाईको लागि आज।
खुल्दै भाइ फेरि तिमी प्रदीपतिर गयो, फेरि लगिङ खुल्दैछ क्या भोलि, त्यसो लगिङ खुल्दैछ भोलि, भोलि प्रमोटर सेल हाल्छ नि फेरि अझै होइन आउँछ 160तिर। हिजोले बेचिएको, हिजो कतिमा बेचेँ, 290मा कि कतिमा बेचेँ भन्दै दिइरहेको थियो मलाई।
अब यस्तो बेलामा बेच्ला
यसो चालक त कसरी बेची तँले लगिङ खोलेको छैन भने बेचेँ दाइ म त आयो बेचेँ भन्दै थियो। अघि पनि हिजो हाम्रो पाण्डे गुरुसँग त्यही कुरा
तर भाइ
हजुर
भएको थियो।
यो लकिन चाहिँ हेर्नुपर्ने रहेछ क्या तपाईँलाई मैले।
हेर्नु चाहिँ पर्ने रहेछ हो
किन भन्नु न, तपाईँको एनालाइसिस त्यहाँनिर एउटा दुइटा बिग्रेको छ कि तपाईँलाई याद होला।
हो
जस्तै तपाईँको
धेरै। त्यो लगइन पिरियड खोलेर मैले पनि याद गरेको छु दाइ। हो
है एनआरएमको पनि तपाईँको लकिन टाइममा परेको थियो।
त्यो चार्ट तपाईँहरू एकछिन सर,
अनि अर्को एउटा चाहिँ सबैभन्दा ठुलो हिजो भाइ
हाथवेको पनि त्यही त, मलाई त्यो चाहिँ थाहा थिएन हौ। हाथवेको कसले भन्दै थियो मलाई हाथवेको पनि,
मैले अघि तिमीलाई अघि बिहान भनेको हात क्या प्रमोटर छैन, स्टाफले सबै बेचिसक्यो भनेर भने अघि भनेको मैले।
मैले भने हो तपाईँलाई, किनकि हामीले तपाईँसँग कुरा गर्दाखेरि चाहिँ 850 चाहिँ एकदम बेस्ट प्राइस भन्नुभएको थियो क्या त्यो समयमा।
हाथवेको हो हो हो
हजुर हजुर, 840 850 is the best price to buy होइन भन्ने कुरा भएको थियो। अनि हामीले चाहिँ त्यो बेलामा लकिनलाई चाहिँ अलि रिलक्टेन्ट भयो जस्तो लाग्यो क्या हामी त्यहाँनिर
हो हो हो
है।
एकदमै एकदमै।
सर मैले अघि पनि ए रुम कि कुन चाहिँ रुममा भनेको थिएँ,
अनि
850 त्यस्तै कतिबाट अलिकति मात्रै माथि गयो होइन, त्यसपछि त
हाथीहरूको नि, हाथीको
हो
सर्लक्कै यो लक इन पिरियड, यो प्रमोटर लक इन खुल्दाखेरि चाहिँ मान्छेहरूले जतिसुकै होस् जेसुकै होस् उनीहरूले फाइदा थोरै भयो भने बेच्दो रहेछ कि।
सुन, हाथीहरूको नि ओ हान्जो ए बाबा यार, 50 रुपियाँ किनेको सेयर 50 600 रुपियाँ बेच्दैन कसैले भने।
अब तपाईँको 50 रुपियाँ जाने सेयर हो क्या हान्जो भाइ, 50 रुपियाँको सेयर तपाईँको 600मा मात्र बेच्न पायो भने पनि 12 गुणा हुन्छ क्या।
हो हो एकदमै।
अनि अझ बिचमा, सरी मैले कुरा काटेँ,
अघि मैले बिहान कुन चाहिँ रुममा पनि भनेको थिएँ, हाथीको स्टाफले अघि अस्ति 3 दिन अघि नै सेयर बेचिसकेँ भनेर भनेको थिएँ मैले।
ए सरी सरी कालुजी कुरा काटेँ मैले। यो 12 गुणाले मान्दैन, किन भन्नु न बोनस खाएको छ कि बिचमा।
अँ हो, 60% बोनस खाएँ, त्योभन्दा अघि स्टाफले अर्को 50% बोनस खाएको छन्।
60 प्लस 50, 60 प्लस 50को बोनस।
यो यिनीहरूलाई यति धेरै फाइदा छ कि प्रमोटर।